Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel ho ago, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and namaste guys, welcome back to our brand new vlog टकसँग। This is your boy Mr. Tech Raj. फेरि पनि न्यू डे हुँदा न्यू भ्लगको साथमा तपाईँहरू माझ आइसकेको छु। टकसँग अहिले चाहिँ टकसँग थम्बनेलबाट पनि थाहा पाउनुभयो तपाईँहरू। टक आज लुक्सले मारेको छैन गाइस, तर मलाई ब्ल्याक फाप्ने तर ब्ल्याक लगाइरहेको छु होइन। आज त मैले नयाँ चप्पल पनि लगाइरहेको छु, देख्न सक्नुहुन्छ। नयाँ चप्पल पनि यसो उडाएर हान्दै यसो टक्क सक्नुहुन्छ नि। 2200 रुपियाँको चप्पल गएछ, त्यो महँगो चप्पल होइन। पारा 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 हाम्रो दामी गाइस हल्का भन्नु न नभनेको। अनि गाइस त्यो म चाहिँ अब मोबाइल बनाउनु पर्ने छ। अस्ति नै मोबाइल थाहा छ तपाईँहरूलाई होइन, कति रुपियाँ पर्दो रहेछ होइन। अब सस्तो पर्ने रहेछ बनाउनु पर्दा, महँगो पर्यो भने त कसरी बनाउनु गएछु होइन। यता यसो दुई चारवटा दोकानमा बुझ्छु होइन, अनि कहाँ सस्तो पर्छ अनि त्यो अनुसार बनाउँछु भनेर सोचेको छु। मलाई अनि अब किन चाहिएको छ गाइस भिडियो खिच्न नि, यो अर्को यो मोबाइलबाट भएछ राम्रो भिडियो नि एडिट हान्न पाएको छैन। अस्ति त त्यो फेरि मेरो भ्लगको स्टार्टिङ भिडियो थियो नि, फोटो पनि स्टार्टिङ पनि अब त्यो welcome to this vlog भनेर यताउति के गीतहरू राखेर राम्रो एडिट पनि हुन्छ नि। तपाईँहरूलाई मैले भनौँ न इन्जोय गराउनु पाएको छैन भ्लगमा हल्का त्यो मोबाइल बिग्रेदेखि होइन। धेरै कुरा लाइभ पनि बस्नु पाएको छैन यताउति, धेरै कुरा छ गाइस। एउटै मोबाइलबाट सकिँदैन गाइस यार। मलाई त्यो मोबाइल पनि खासै त्यस्तो राम्रो होइन र पनि हुन्छ नि सामान चाहिँ त्यहाँ हुन्छ नि, फोटोहरू भिडियोहरू यताउति हरेक कुरा छ गाइस त्यसैमा छ। अनि मेसेन्जर आइडी, फेसबुक आइडी, युट्युब आइडीहरू सब त्यसमा छ गाइस। तर प्रब्लम परिहाल्यो, त्यही भएर अब जान्छु म, के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँछु होइन। त्यही अब हिँड्नु पऱ्यो। मोबाइल चाहिँ यस्तो पालामा छ, यत्तिकै राखिरहेको छु मैले तपाईँसँग नचलाइकन जस्ता तस्तै। म कति पर्छ, let's see, let's go गाइजहरू। म चाहिँ अब हिँड्नुपर्ने साइकलमा जानु गएको छु, साइकलमा हावा छैन, यही साइकलमा तल देख्नुभयो नि तपाईँहरूले, यही साइकलमा जान्छु। तपाईँसँग हावा हाल्नुपर्ने चाहिँ चोकमा गएर, अनि चोकमा चाहिँ हावा हालेर जान्छु म। इटहरी जाममा आइपुगेँ, ट्राफिक जाममा रोकेको छु टक्कसँगले होइन। मौसम हेरेर पानी पर्ला पर्ला जस्तो भइसकेको छ भने घाम चाहिँ लागेको छैन अनि गर्मी त गर्मी छ, घाम नलागे पनि होइन। यो ल गाडीहरू के बौलाएको हौ यो, यताबाट छिराउँछु त यार, अचम्म लाग्छ गाडी चाहिँ हावा हावा ठाउँबाट गाडी छिराउँछ यार। यिनीहरूलाई चाहिँ फाइन हान्नुपर्ने हो साला। र आज फेरि के साह्रो जाम, यता मलामी रहेछ गाडी कसको होइन। त्यो कति ठुलो जाम छ, अहिले परदेखिको जाम छ, अहिले पनि जाम छ होइन यहाँ। त्यो यो बोकेको के अरे तुलसीको सुकेको रेड लाइट पर्दैन खालि भन्छ रेड लाइट। हा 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 यस्तो छ इटहरी चौकी। यति सेन्ट्रल मल हो गाइस चाहिँ पोहोर पोहोर आगो लागेको थियो फेरि खतरै यार। फेरि बन्दैछ भने बनिसक्यो होला अब त। कस्तो दामी भएछ झन् अब चाहिँ है इटहरीको सेन्ट्रल मल। टक्कसँगले फाइनली मोबाइल बनाएँ हुन्छ नि मैले टक्कसँगले बल्ल बल्ल होइन। एक डेढ घन्टा कि 2 घन्टा जति बस्यो भने म इटहरीमा टक्कसँगले मोबाइल बनाउने दोकानमा हल्का टाइम लागेको छु भनौँ न। अनि मोबाइल चाहिँ बनाउनु कति लाग्यो के लाग्यो भने म तपाईँहरूलाई घरमै गएर भन्छु टक्कसँगले। अथवा कस्तो ताती पनि लाग्छ गाइस भन्नु। अब यो मोबाइल चाहिँ ला स्विच अफ भयो, स्विच अफ त भएको छैन। अब यो मोबाइल चलाउन गएको छु म यार, किनकि पुरै बिग्रिसकेको छ। म यो मोबाइल बनाउने पनि थिइनँ होला, किनकि भनौँ न यो फोटो भिडियोहरू धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मेमोरीहरू के हुन्छ नि, के अरे मेमोरीहरू भयो, अनि हुन्छ नि धेरै डकुमेन्टको सामानहरू, एपहरू, युट्युबको पासवर्डहरू सब यसमै थियो गाइस मैले होइन। त्यही गाइस बनाउनु बाध्य लागेको थियो गाइस। म चाहिँ अब चाहिँ यसलाई चाहिँ धेरै जोगाएर चलाउनु पर्ने हुन्छ। यो मोबाइल चाहिँ म चलाउँदिनँ भनौँ राम्ररी अबदेखि। मलाई गाइस यो भर्खर आयो एक चाहिँ म यो स्यामसुङ कस्तो रहेछ गाइस यहाँ चेक हाने गाइस होइन। 2 लाख कति त्यत्रो महँगो महँगो परेछ गाइस त्यो यार 26 कि 25लाई। टक्कसँग गाइस म त तर किस्तामा चाहिँ लिन मिल्ने छ एक वर्षसम्मको होइन। एक वर्षसम्म किस्ता लिइराखेर के हुँदो रहेछ भने के भन्छ एक वर्षसम्म चाहिँ इएमआई गर्दाखेरि ब्याज नपर्ने हुँदो रहेछ। मलाई यो चाहिँ एउटा किनौँ कि जस्तो लागिरहेको छ क्या मलाई यो।
आइफोन हुन्छ नि, यसरी आइफोन, खै आइफोन त मलाई ठिक लाग्दैन गाइस, यो आइफोन त लास्टै गिद्दी लाग्छ होइन। यो स्यामसङ चाहिँ किन स्यामसङ किन रोज्यो भन्नु गाइस मैले होइन। चार्ज पनि ठिकै हो, टिक्छ होइन। स्यामसङको त चार्ज टिक्दैन, अनि क्यामेरा पनि स्यामसङ भन्दा धेरै राम्रो राम्रो छ, जुम पनि धेरै हुन्छ होइन, टाढासम्म क्लियर फोटो भिडियोहरू पनि आउँछ यताउति। तर मैले भर्खर यहाँ एकछिन छिरेको, यहाँ छ नि तपाईँहरू इटहरीको मान्छे हुन्छ थाहा होला। यहाँनिर यो स्यामसङको सोरुममा गएपछि भित्र चाहिँ बनाउन म के अरे भिडियो बनाएको छुइनँ, अलिक हल्का लाज लाज लाग्यो क्या, त्यही भएर भिडियो चाहिँ बनाएको छुइनँ। तर म यसो हुन्छ नि मन लागिरहेको छ गाइस, तर के गर्नु, म सब कुरा यो होइन गाइस, एक ऋण लिएर भने गाइस मैले किनौँ कि जस्तो लाग्यो, किन यो भनेर फोटो भिडियोको लागि गाइस हुन्छ नि यो के अरे सेकेन्ड ह्यान्ड भने, तर सेकेन्ड ह्यान्ड त के, तर यसो हुन्छ नि सेकेन्ड ह्यान्ड किनौँ कि जस्तो पनि लागिरहेको छ मलाई अहिले। पछि फर्स्ट ह्यान्ड किन्ने, अहिले सेकेन्ड ह्यान्ड होइन। अहिले चाहिँ तपाईँहरू के गर्दा ठिक होला भन्नु गाइस, सेकेन्ड ह्यान्ड মানে किन्दा कस्तो होला त्यो? मलाई अरूभन्दा नि 25 र 26मा एउटा किन्न मन लाग्यो गाइस, यो स्यामसङ हुन्छ नि है। अब आइफोन त गाइस भनौँ न, आइफोन त महँगो महँगै हुन्छ, त्यो मलाई आइफोन मन परेन गाइस। त्यो मलाई जुन भने क्यामेरा राम्रो हुनु पऱ्यो, अनि फोटो भिडियो स्टोरेज अट्नु पऱ्यो, त्यही हो क्या। इटहरीको मामाहरूलाई पनि गाह्रो छ गाइस होइन त, त्यहाँ त्यो घाममा यो म्यानेज हान्नु पर्ने हुन्छ, ट्राफिक जाम पनि यहाँ जुमै होइन गाइस। मलाई यसो मलाई के चाहियो गाइस हुन्छ नि, यहाँ भिडियो बनाउने अगाडिको क्यामेरा अनि पछाडि क्यामेरा, यसरी अहिले म अगाडिको क्यामेराबाट भिडियो खिचिरहेको छु होइन, अनि त्यस्तो छिर्यो भने पछाडि क्यामेरा अगाडि क्यामेरा आफै भयो नि, अनि टक्क जुम भन्नु भने क्यामेरा राम्रो हुनु पऱ्यो होइन, हल्का स्टोरेज टिप्नु पऱ्यो। यति चाहिन गाइस, यति भयो भने पुग्यो मलाई गाइस। यो मोबाइलबाट जुम पनि हुँदैन हुन्छ नि, जुम अगाडिको जुम त के अरे यतिको हो, यतिको, अनि त पछाडिको पनि टाढा हुन्छ गाइस होइन। बरु अर्को मेरो यो मोबाइलबाट चाहिँ गाइस 0.6मा 6सम्म खेल्न सक्छ पछाडि ब्याक क्यामेराले भनौँ न। म सोचिरहेको छु गाइस सेकेन्ड ह्यान्ड पनि, सेकेन्ड ह्यान्ड लिन्छु कि त होइन फर्स्टै लिए पनि हल्का त्यस्तै सोचिरहेको छु। के के गरौँ तपाईँहरूलाई थाहा छ भने यसको बारेमा मलाई कृपया भनिदिनु होला गाइस टक्कसँगले। अब म एकछिन यहीँ एकछिन बसिराख्न मन लाग्यो इटहरी चोकमा गाइस, धेरै पछि आएको नि गाइस म होइन, बसिराख्नु भन्नु साँच्ची मेरो त यहाँ 4:42 भयो, 5 बजिहाल्यो गाइस। अब घर जान्छु म, घर गएरै भेट्छु तपाईँहरूलाई म। हा है। ल गाइसहरू, बाँसबारीमा विकास निर्माणको काम चाहिँ भइरहेको छ। बाँसबारी भन्दा नि यता नेसनल हाइवेमा, तर ढिलो भइरहेको छ, ढिलो सुस्ट हेर्दै। तर यो गाइस पुरै मलाई यो कुरा यो के अरे अन्डरपास हो कि ओभरपास के बिर्सेँ मैले होइन गाइसहरू। बाटोको बिचमा यस्तो उठाएको छ यसो, अनि कसरी चाहिँ लान्छ हाइवे क्या, मैले बुझ्नै सकिनँ यो यार। फास्ट ट्र्याक बनाउन खोजेको होला उनीहरूले चाहिँ खासमा त्यही बिच हाइवेको बिचमा यस्तो यस्तो ठाउँ ठाउँमा यस्तो यस्तो बनाउँदै गएको छ है। अनि के हो खासमा मैले यो चाहिँ बुझ्न सकिनँ, तपाईँहरूलाई थाहा छ भने यसो भनिदिनु होला गाइसहरू। कत्रो यो गाडी यो के अरे ढलानको यो के अरे यो ढलान गर्ने मेसिन पनि कत्रो ठुलो क्या, दामी दामी। ल हेर्नु बिचमा फेरि गाई लगाइरहेको छ, गाई कि गोरु, गोरु भन्छ होला होइन त्यो बिचमा बाँस बोक्ने। हा हा हा, हाँस्नु मन लाग्यो मलाई। त्यहाँ अब बाँसबारी चोक पनि देखाउँछु ल पख्नु ल। आज तपाईँहरूलाई मेरो घरसम्म लगाउँ क्या हो, तर होस् घरसम्म नलाउँ है, घरमा किन लानु है, घरसम्म तपाईँहरूलाई म घरसम्म नलाउँ चोकसम्म लान्छु ल। यहाँ देख्न सक्नुहुन्छ चोक, बाँसबारी चोक हाम्रो यसरी बन्दैछ है। तपाईँहरूलाई म अपडेट गरिरहेको हुन्छ नि त भिडियोतिर होइन, बेला बेलामा भिडियो हेर्नुहुन्छ त होला तपाईँहरूले है। ओहो कस्तो हावाहुरी चलिरहेको छ, हावाहुरीले गर्दाखेरि होइन यो आवाज चाहिँ राम्ररी आएको छैन होला काटेर है। सो सरी भन्नु चाहेको गाइस, त्यसको त्यही हो, मेरो घर आइहाल्यो अब। सो युट्युब फ्यामिली टक्कसँगले घर आइपुगेको त ब्याकग्राउन्डमा कुखुराहरू कराएको सुन्नुभयो होला, कुखुरा कराइरहेको छ होइन, कुको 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 भन्ने अहिले अन्डा पारेर करायो किन कराइरहेको छ गाइसहरू, के हो कस्तो के लाग्यो यहाँ, कति कराएको यिनीहरू सबजना कराउँछ गाइस, सब कुखुराहरू कराउँछ है। गाइस त्यही घर आइपुगेँ, तपाईँसँगले मोबाइल बनायो भनौँ न, तपाईँसँग मोबाइल देखाउँछु तपाईँहरूलाई म अरू पनि देखाउनु देखाएँ, तर हेर्दै यस्तो छ गाइस, पछाडिको मोबाइल हालेर हेर्नु टक्क अगाडि चाहिँ के अरे गाइस यो सब खेल्नु पर्ने रहेछ गाइस होइन, डिस्प्ले भनौँ के भनौँ होइन गाइसहरू, 5000 र 2500 भनेर गाइस, 2500को फेरेको मैले टक्क हुन्छ नि, हराइदिएन गाइसहरू हुन्छ नि इटहरीमा। मलाई त्यो लास्ट चाहिँ तनाव लागेको थियो भने यत्रो पैसा खर्च गर्नु त्यो पैसा नि गाइस मैले ऋण लिएर गरेको हुन्छ, सापट्टि लिएर गरेको छु, सापट्टि पनि तिर्नुपर्छ। Thank you so much है, तिमीले यो भिडियो हेर्दैछौ भने के अरे भनौँ न पैसा दिएकोमा धेरै धेरै धन्यवाद। यो गुण कहिले बिर्सिने छैन म भन्न चाहन्छु तिमीलाई ल। त्यो गाइस त्यही अब के भन्छ, जिन्दगी यस्तै छ है, सापट्टि लिनु परेको छ साथीसँग है। धन्न गाइस यति लाइफमा यतिको साथी चाहिन्छ गाइस भनौँ न, हल्का पढ्दा ओर्दा साथ दिने भन्छ नि, सपोर्ट गर्ने, यति यस्तो खालको साथी बनाउँदा चाहिँ खुसी लाग्छ गाइस होइन। यो म चार्ज गर्दैछु मोबाइल यत्तिकै हेर्नु गाइस होइन, त्यो जेसुकै गरे पनि होइन। यहाँ यो मोबाइल त हेर्नै चार्ज गर्नुलाई यस्तो अऱ्याउनै पर्छ गाइसहरू, अराउनु पर्छ, गाह्रो छ गाइस, गाह्रो छ यार मलाई। अब यो मोबाइल चाहिँ म केही हुन्छ नि कहाँ भिडियो खिच्न मात्रै युज गर्छु, नत्र अरू सब कुराहरू केही गर्न गाइस यो मोबाइलमा होइन। बस भिडियो खिच्न, एडिट हान्न गर्छु अनि त्यो यस्तै मात्रै गर्छु। अरूदेखि यो गाइसले यो मोबाइललाई त्यस्तो प्रेसर पनि नलिकन राख्नु यताउति हुन्छ नि, यो सिराने मुनितिर नराख्नु यताउति के के भन्थ्यो नि, जस्ट भुइँमा पनि झार्नै नझार्नु यताउति भन्थ्यो, त्यो दाइले भन्नुहुन्थ्यो होइन। त्यो गाइस भनौँ प्रेसरहरू दिनु भएन अरे, अनि त्यही भएर तनाव जस्तो गाइस मलाई अहिले त भने नि तपाईँहरूलाई मैले स्यामसुङ कस्तो दामी लागेको छ मलाई हुन्छ नि, त्यहाँ गएर हुन्छ नि त्यो स्यामसुङ त्यो यो हुन्छ नि के अरे त्यो टेस्ट बाइकको टेस्ट ड्राइभ भने जस्तो के हुन्छ यत्तिकै टेस्ट गर्ने हुन्छ नि, जस्तो विदेशतिर हुन्छ नि त्यहाँदेखि इटलीमा पनि त्यस्तै खालको सिस्टमहरू टक्कसँग भित्र छिर्यो यसो चेक गऱ्यो यतापट्टि कस्तो चल्छ भनेर चेक गरेको मैले होइन। राम्रै हुन्छ, राम्रो लाग्यो मलाई चाहिँ टक्कसँगले है। भुटेको मोबाइल पनि दिनु हुन्थ्यो नि मलाई गाइस। त मलाई गाइस त्यस्तो केही छैन, जस्ट भन्नु न अहिले पनि भनिहालेँ तपाईँलाई म, जस्तो एउटा राम्रो क्यामेरा चाहियो अनि के अरे राम्रो हल्का क्यामेरा राम्रो हुनु मलाई फोटो भिडियो खिच्नको लागि, अनि स्टोरेज टिक्नु पऱ्यो, धेरै फोटो भिडियो अट्नु पऱ्यो, अनि ब्याट्री टिक्नु पऱ्यो, यति नै भयो गाइस। यति जस्तो लाग्छ मलाई, अरू त्यस्तो धेरै चाहिने गाइस मलाई, यति भए पुग्यो होइन। जुन मोबाइल भयो यतिको भए चाहिँ पुग्यो, जुन आफ्नो सेटिस्फाई हुनु, सेटिस्फाई हुँ आफू होइन, राम्रो तरिकाले फोटो खिचौँ भिडियो खिचौँ, यति भयो। यति भन्दा किन के चाहिँ चाहियो र जस्तो लाग्छ मलाई है। तपाईँहरूलाई के लाग्छ गाइस होइन? फाइनली भनौँ न दुःख सुख गरेर बनाएँ। अब यो ऋण कहिले तिर्नु, ऋण कहिले भनौँ न यो गरौँ भइरहेको छ। अब के भन्नु, ऋण नलिकन नहुने चाहिँ मलाई मोबाइल बिना हुन्छ नि अति गाह्रो भएको थियो गाइस हुन्छ नि। अब त्यही हो, यस्तै छ जिन्दगी। अब के के हुन्छ हेर्दै जानुहोस् तपाईँहरू गाइस हुन्छ नि, सपोर्ट गर्दै जानुहोस् गाइस। यसो मलाई युट्युबबाट पैसा आउने भए पनि त गाइस हुन्छ नि, यसो सोसियल मिडियाबाट पैसा आउने भयो नि त, यस्तो टक्कसँग एउटा मोबाइल किनेर टक्कसँगले राम्रो तरिकासँग यस्तो पेल हुन्थ्यो गाइस हुन्छ नि। अहिले पनि गाइस होइन एउटा मोबाइल किन्यो भने त म यसो के अरे मलाई भिडियोहरू हालेर यताउति गरेर हुन्छ नि, होइन राम्रो क्यामेराको फोन भयो भने त्यो गर्छु, गर्न सक्छु जस्तो पनि लाग्छ गाइस हुन्छ नि, गर्न सक्थेँ तर के गर्नु छैन राम्रो फोन। यही त रहेछ। कसैले मलाई त्यस्तो हुन्छ विदेशतिर बस्ने मान्छेहरू यतापट्टि हुन्छ नि, कोही कसैले हल्का भनौँ हल्का हुन हल्का आफ्नो पैसा भएको मान्छे हुन्छ नि, जस्तै लो भनौँ न हल्का उहाँहरूले यसो के अरे कसै आफन्त यसो गिफ्ट कहिलेकाहीँ यस्तो सोच्छु मनमा होइन, यसो गिफ्ट हाने नि हुन्थ्यो नि सरप्राइज भन्ने गरी टक्कसँगले कहिले यसो बर्थडे नयाँ न्यु इयर यसो कहिले काहीँ भेट्न आएको सरप्राइज भनौँ न, सरप्राइज हुने गरी चाहिँ नि, तर सरप्राइज तरिकाले यसो भनौँ न भिडियो खिचेर लुकेर प्र्याङ्क हान्यो भने कति खुसी हुन्थ्यो होला गाइस। मलाई कसम यार, कसम पनि यो गुणलाई चाहिँ कहिले बिर्सिनु त, तर के गर्नु यस्तो छ गाइस। म सेकेन्ड ह्यान्ड पनि किन्नु जस्तो लागेको छ, हेर्नु म पैसा भयो भने यतापट्टि मिलाउनु सक्यो भने किन्नुपर्ने हुन्छ नि होइन। अब जिन्दगी नै यस्तै छ चाहिँ के गर्नु, अब आफ्नो कुरा होइन, लास्ट चाहिँ गरिब भइगएको छु म, फेरि खोल्नु पऱ्यो टक्कसँगले। आज चाहिँ मैले नयाँ चप्पल उद्घाटन गरेको थिएँ गाइस, हुन्छ नि नयाँ चप्पल त्यहाँ देख्न सक्नुहुन्छ मेरो अस्ति नैको चप्पल उद्घाटन गरेको फाइनल। आहा फोहोर पनि लागेको छैन, त्यस्तो फोहोरै लागेको छैन, इटली पुगेर आएको छु हुन्छ नि, त्यसो फोहोरै लागेको छैन चप्पल मैले, कस्तो दामी छ है चप्पल चाहिँ।